कोहीको केला भेट भएको बेला जाउँ ताई माया बिस्तारै। जनताको टाटो नयाँ बस्तीको बाटो जाउँ ताई माया बिस्तारै।
सैलुङ डाँडा गीत सङ्गीतमा सुनिएको नाम हो, तर धेरै मानिसको पहुँचबाट टाढा र अन्जान छ सैलुङ। प्राकृतिक सौन्दर्य, हिन्दू र बौद्ध धर्मको संयोजन, संस्कृति रीतिरिवाजबाट पनि धनी छ सैलुङ। सैलुङ हाँस्न चाहन्छ, नाच्न चाहन्छ, रमाउन चाहन्छ, तर सैलुङले डाँडामा बसेर रुन बाहेक केही गर्न सकेको छैन। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई आजभन्दा धेरै वर्ष अगाडि कुन्ती मुक्तानले एउटा गीत गाएर सैलुङ नामलाई चर्चित बनाइन्। गीत चर्चित भयो, केही हदसम्म ठाउँ पनि, तर विकास हुन सकेन सैलुङ। सैलुङलाई न भ्रमण वर्षले छोएको छ, न पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न कसैको ध्यान पुगेको छ, न त सैलुङमा पर्याप्त होमस्टे र होटल खोलिएका छन्, न छन् यात्रा गर्न लायक सडक। सैलुङ डाँडा एउटा दोलखा जिल्लाको मात्र नभई नेपालकै रमणीय पर्यटकीय स्थलको रूपमा परिचित छ। यो ठाउँ समुद्री सतहबाट करिब 3400 मिटर अग्लो स्थानमा दोलखा जिल्लाको दक्षिण पश्चिममा अवस्थित रहेको छ। सैलुङ डाँडा प्रकृतिले सुन्दर स्थलको रूपमा मात्र नभएर धार्मिक स्थलको रूपमा पनि परिचित छ, जहाँ जनै पूर्णिमा, बाला चतुर्दशी, 12 वर्षे मेला जस्ता चाडमा धेरै दर्शनार्थीहरूको भिड लाग्ने गर्छ। साथै सैलुङ डाँडा यस अर्थमा पनि प्रख्यात छ कि जुन डाँडा 100वटा अग्ला र होचा हेर्न लायक मनमोहक सुन्दर थुम्का थुम्की डाँडाहरूले जोडिएर बनेको छ। सैलुङ डाँडामा भ्यू टावर र गुम्बा समेत बनाइएको छ। सैलुङका डाँडाहरू ध्वजा पत्ताले सजिएका छन्। सैलुङले जो कोहीलाई मोहित पार्ने क्षमता राख्छ। जो कोही लोभिन्छन् सैलुङको प्राकृतिक सौन्दर्यबाट। सैलुङको रोचक पक्ष के छ भने सयौं डाँडामा एउटा पनि रुख छैन। सबै डाँडा हरियाली छन् तर रुख बिरुवा विहीन छन्। त्यति मात्र होइन, सैलुङमा भीमसेनको ढुङ्गामा कुदिएको तरबार, ढुङ्गामै बनेको बाघको आकार जस्तो बाघ ढुङ्गा र 20-30 फुट अग्लो त्रिशूल देख्न सकिन्छ। त्यस स्थानमा पहिले नै शिव भगवानको उत्पत्ति भएको कारण स्थानीयले त्यहाँ त्रिशूल निर्माण गरेका हुन्। सैलुङ नाम तामाङ भाषाबाट राखिएको हो, जसको अर्थ हुन्छ तामाङ भाषामा सै भनेको सय र लुङ भनेको थुम्का भन्ने बुझिन्छ। सैलुङ डाँडाबाट मनमोहक गौरीशङ्कर हिमाल, सगरमाथा, माछापुच्छ्रे हिमाल, गणेश हिमाल लगायत काठमाडौँ उपत्यका र तराईका केही भागहरू समेत देखिने भएकोले यो स्थान अझ रमणीय बन्न सक्छ। सैलुङ मन्थली, तामाकोशी, मनगाउँ हुँदै पनि पुग्न सकिन्छ भने धुलीखेल, खाडीचौर, सिन्धुपाल्चोक, मुडे हुँदै पनि जान सकिन्छ। सुन्दर हरियाली रमणीय छ सैलुङ। यात्राका लागि नयाँ ठाउँको खोजीमा हुनुहुन्छ भने बेस्ट र भर्जिन हुन सक्छ सैलुङ। सैलुङ घुम्ने उपयुक्त महिना चैत र वैशाख हो। त्यो समयमा डाँडाहरू पुरै खुलेका हुन्छन् र लालीगुराँसको विविध रङले सिँगारिएका हुन्छन्।
साथै थुम्कामा हिउँद महिनामा सेताम्मे हिउँ पर्ने भएकाले अझै आकर्षकको केन्द्र बन्न सक्छ सैलुङ।